स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम। स्वागतम स्वागतम अतिथिहरूमा स्वागतम।
निर्वाचनमा पनि उहाँ चाहिँ त्यही 46 भोट 35 भोटले पराजय हुनुभएको थियो भने अहिले आएर उहाँले चाहिँ प्लस 35 भोट गर्दै चाहिँ उहाँले चाहिँ निर्वाचित हुनुभएको छ। उहाँ हुनुहुन्छ तर उहाँको अलिकति स्वास्थ्य कमजोरी वा त उहाँ सन्चो नभएको कारण केही समस्या आएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ सबैले मन पराएर वा त उहाँलाई सबैले साथ दिएर।
हाम्रो संवैधानिक आयोग, प्रादेशिक सदस्य आयोगको प्रतिवेदन बनाउनु हेर्दा हेर्दा गर्दै गर्दा चाहिँ राजापुर नगरपालिका बर्दिया जिल्लाको एक नम्बरमा चाहिँ स्थापित गर्न सफल हुनुभएको थियो र नेपालकै अग्र भूमिकामा चाहिँ स्थापित गर्न सफल हुनुभएको थियो। अब भने हामीलाई यो पनि विश्वास छ कि यो टिमले, यो समूहले एक बर्दिया जिल्लाको होइन कि राजापुर नगरपालिका मुलुककै 753लाई एक नम्बर हरेक सूचकमा सुशासन, सेवा प्रवाह, सुशासन, विकास पूर्वाधार अनि समावेशीकरण हो, यी कुराहरूको सूचकमा चाहिँ एक नम्बरमा पुर्याउनका लागि नेतृत्वदायी भूमिका हजुरहरूको हुनेछ। त्योको लागि हामी साथ, सहयोग, समर्पण चाहिँ हाम्रो कर्मचारीको तर्फबाट हुनेछ भन्ने पनि यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। पक्कै पनि यो हाम्रो लोकतान्त्रिक प्रतिस्पर्धाको बहुदलीय व्यवस्थामा हरेक विचार समूह।
मेहनत गरेर 2008 यहाँको जनता सामु जनताहरूले निमन्त्रित गर्नुभएको छ। र आजबाट एउटा जिम्मेवारी छ। अब जनताले आजबाट निहाल्नेछन्, साँच्चै निहाल्नेछन्। हाम्रा दिनचर्याका क्रियाकलापहरू निहाल्नेछन्। त्यो निहालाइ चाहिँ परमेश्वरमा जाँदा जाँदा कहाँ फेरि तपाईँ हाम्रा साँच्चै नै परिश्रम गरेर।